राष्ट्रिय परिवर्तन पार्टीले पाँचथरमा कार्यालय सञ्चालन गरेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि दर्ता भएको पार्टीले जिल्लामा कार्यालय सञ्चालन गरेको हो। फिदिमस्थित ठाडो लाइनमा स्थापना भएको कार्यालय आइतबार पार्टीका जिल्ला संयोजक टेकबहादुर सुब्बाले रिवन काटेर उद्घाटन गरे। उद्घाटनपछि सुब्बाले यसअघि विविध सामाजिक सांस्कृतिक गतिविधि गर्दै आएको जेनजी युनाइटेड मुभमेन्ट परिवर्तनले उक्त पार्टीलाई समर्थन गर्ने घोषणा समेत गरे। मुभमेन्टले पाँचथरसहित विभिन्न जिल्लामा नाटकसहितका सामाजिक गतिविधिहरू गर्दै आएको थियो। मुभमेन्टमा रहेकाहरू अब पार्टी सदस्यमा जाने कार्यक्रममा जानकारी दियो। केन्द्रमा राजेश पोर्तेल संयोजक रहेको पार्टीले आगामी निर्वाचनमा बाँसुरी चुनाव चिन्हबाट राजनीतिक यात्रा सुरु गर्दैछ। मुख्य गरेर प्रत्यक्ष राष्ट्रपतीय प्रणालीको माग अघि सारेको पार्टीले भ्रष्टाचार नियन्त्रण, सुशासन, राष्ट्रिय सार्वभौमिकता लगायतका मुद्दालाई प्राथमिकतामा राख्ने जनाएको छ। वडादेखि जिल्ला, प्रदेश र केन्द्रसम्ममा पार्टीको सङ्गठनका कार्यहरू तीव्र भइरहेको जनाइएको छ।
त्यो निराशा भएको कारणको बेलामा यो बेथिति, विसङ्गति, भ्रष्टाचार, अन्याय, अत्याचार र कुशासनले चरम सीमा आएको समयमा एक खालको नेपो बेबी किड्सको ट्रेन्ड चलिराखेको थियो। सोही समयमा तत्कालीन सरकारले चाहिँ हाम्रो सामाजिक सञ्जाल ब्यान गरेको थियो र हामी सम्पूर्ण जेनजीहरू अनि जेनजी मात्र नभएर हरेक नेपालीहरू एउटै आवाजको साथ हामी हिजोको दिनमा एउटा जेनजी आन्दोलन भाद्र 23 र 24 गतेको आन्दोलनमा समावेश भएका थियौँ र त्यहाँनिर हाम्रो एउटै आवाजको साथ, एउटै भावनाको साथ त्यो आन्दोलनमा हामी थियौँ। त्यो भावना भनेको यो देशमा परिवर्तन आउनुपर्छ अनि त्यो आवाज भनेको यो देशमा प्रत्यक्ष शासन प्रणाली हुनुपर्छ, सुशासन हुनुपर्छ अनि शून्य भ्रष्टाचार हुनुपर्छ। यी आवाजको साथमा हामी लडेका थियौँ र एक खालको त्यो आन्दोलन पछाडि एउटा परिवर्तनको ढोका पनि खोल्यो। तर अहिले आन्दोलन बितेको दुई महिनाभन्दा ज्यादा भइसक्दा पनि हाम्रो कुनै पनि मागहरू पुराहरू नभइराखेको अवस्था छ। अनि हामी हरेक नेपालभरिको देश युवाहरू जो चाहिँ युवाहरूको मुटुमा देशको माया बोकेर अनि घाइते शहीदका परिवारहरूमा एउटा आत्ममन्थन, एउटा बहस पछाडि जेनजी युनाइटेड मुभमेन्ट सुरु भयो र हामी जिल्ला जिल्लामा जेनजी मात्र नभएर हरेक अभिभावकहरूलाई युनाइटेड गर्दै, घाइते अनि शहीदको परिवारहरूलाई युनाइटेड गर्दै हामी आफ्नो जिल्लामा जस्तै पाँचथर जिल्लामा पनि हामी हरेक वाडा वाडामा पुगेको छौँ जेनजी युनाइटेड मुभमेन्ट। र यही घोषणा हामी आज यहाँदेखि गर्दछौँ र सम्पूर्ण तमाम नेपाली आमा बाबा, दाजुभाइ दिदी अनि सम्पूर्ण जेनजी मित्रहरूलाई पनि यो राष्ट्रिय परिवर्तन पार्टीलाई समर्थन गरेर अगाडि अब हामी परिवर्तनको खातिर अगाडि बढ्नुपर्छ। हाम्रो हिजो जेनजी आन्दोलनको माग प्रत्यक्ष शासन प्रणाली, शून्य भ्रष्टाचार, सुशासनको कुराहरू अब हामी राष्ट्रिय परिवर्तन पार्टीलाई समर्थन गरेर अगाडि गएर चुनावमा गएर होमिएर नै अब हाम्रो मागहरू पुरा गर्नुको लागि अगाडि बढ्नुपर्छ।
गरेका छौँ र गरिरहेका छौँ। हामी यो पार्टीमा अब कसरी जोडिँदै गयो भन्ने कुराहरू आउँछ। अनि थोरै म पार्टीको पृष्ठभूमितिर म यहाँहरूलाई लान चाहन्छु। यो जेनजी आन्दोलन हामी सबैलाई थाहा छ, भदौ 23 र 24 गतेका दिन जुन यो देशमा घट्यो, त्यतिखेरको आन्दोलनको कारणले गर्दा त्यतिखेरको जुन शहीदहरू भए, हाम्रो जेनजीहरू शहीद भए, धेरैजना घाइते भएका छन्। त्यो देख्दै गर्दाखेरि चाहिँ अत्यन्तै यो देश दुखेको थियो, देश पीडामा थियो र अहिले पनि उस्तै अवस्थाहरू छ। अनि हरेक नेपालीहरूको आँखामा त्यतिखेर आँसु देखिन्थ्यो, हरेक नेपालीको हृदय त्यतिखेर रोइरहेको हामीले देख्थ्यौँ र हामी स्वयंले पनि त्यो पीडा भोगेर आयौँ। अनि त्यो देख्दाखेरि चाहिँ म आफैलाई पनि अत्यन्तै व्यक्तिगत रूपमा पनि दुःख लागिरहेको। राजनीति भनेपछि एक खालको त्यति चासो पनि मलाई लाग्दैन थियो। म व्यक्तिगत रूपमा मैले भन्नुपर्दा म एउटा स्वतन्त्र व्यक्ति नै थिएँ, विभिन्न पार्टीमा त्यस्तो आबद्ध भएर त्यस्तो मैले कामहरू गरेको थिएन आजभन्दा अगाडि। तर त्यो आन्दोलनपछि चाहिँ एक खालको राजनीतिको एउटा चासो राख्नु पर्दो रहेछ, राजनीति के हो त्यो बुझ्नु पर्दो रहेछ। त्यो एउटा राजनीतिज्ञ जसले यो राष्ट्र, यस्तो सिङ्गो राष्ट्र, यस्तो 3 करोडभन्दा धेरै नेपालीहरूको जसले चाहिँ नेतृत्व गरिरहेको छ, उहाँहरू एकजना व्यक्ति जो प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि उहाँहरू चाहिँ असल हुनुपर्दो रहेछ, होइन, इमान्दारी हुनुपर्दो रहेछ, साँचो एउटा राष्ट्रलाई प्रेम गर्ने हुनुपर्दो रहेछ, साँचो जनतालाई प्रेम गर्ने एउटा उहाँहरू हुनुपर्दो रहेछ। यदि खराब मान्छे त्यो स्थानमा पुग्यो भने त देश बर्बाद हुँदो रहेछ। खराब मान्छे खराब नियतको यदि त्यो माथि पुग्यो भने, होइन, सत्तामा पुग्यो भने सारा जनताको बर्बाद हुँदो रहेछ, रगत पसिना बगाउनु पर्दो रहेछ भन्ने म आफैले पनि त्यो मैले महसुस गरेँ, मैले रियलाइज गरेँ। त्यस पछाडि यो राजनीतिमा पनि खालको चासो लाग्न थाल्यो र असल नेतृत्वलाई माथि पुर्याउनु पर्छ जस्तो मलाई पनि एक खालको भान हुन थाल्यो। तर कसलाई सपोर्ट गरेर जाने, कसलाई गरेर जाने भन्ने कुरा चाहिँ अब दोधारमै थियो। तर पछि हुँदै हुँदै जाँदाखेरि मैले सोसियल मिडियाहरू मार्फत सुनेँ कि हाम्रो इलाम जिल्लाको हुनुहुँदो रहेछ उहाँ राजेश पोर्तेल।